व्यक्तित्वहरू, नगर प्रमुख, उपप्रमुख, जनप्रतिनिधि साथीहरू, शुभचिन्तक मेरा छरछिमेकी आफन्तहरू, म धेरै कुरा त यहाँ भन्न अहिले परिवेश पनि छैन। खालि म यो घटना घट्नुभन्दा केही घन्टा अगाडि म बाहिर थिएँ, त्यस पछाडि म अहिले नै तपाईँहरूकै सामुन्नेमा यहाँ आउँदैछु। घरको अवस्था त बरु मैले भन्दा तपाईँले केही अवलोकन गरि नै सक्नुभएको छ। अब म तपाईँहरूलाई रोबरमा राखेर मानवाधिकार कर्मी, जनप्रतिनिधि, सञ्चारकर्मी र छरछिमेकीहरूलाई रोबरमा राखेर यहाँको स्थलगत निरीक्षण अवलोकन गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। जेएनजीको आन्दोलनमा घुसपैठ भएर 24 गतेका दिन देशव्यापी क्षति हुने क्रममा, घरमा आगो लगाउने क्रममा, लुटपाट गर्ने क्रममा मेरो घर पनि त्यही अनुरूप परेको छ। तपाईँहरूलाई सर्वविदितै छ। अन्तभन्दा फरक कुरा के छ भने मेरोमा भएका सामानहरू लुटेका छन्। कुखुरा समेत, कुखुराका चल्ला समेत, अचार, नुन, तेल समेत चोरी भएको छ। यो इतिहासमा हामीले कहिले नदेखेको कुरा, नसुनेको कुरा यसपटकको आन्दोलनमा भएको छ। यो जेएनजीको आन्दोलनमा घुसपैठ भएर नै यो भएको, यसमा दुई मत छैन। र यो क्रममा देशव्यापी रूपमा जो शहीदहरू हुनुभयो जेएनजी आन्दोलनमा, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। नेपाल सरकारसँग, राज्यसँग देशव्यापी भइरहेको यो प्रकारको घटनाको छानबिन गरोस्, दोषीलाई कारवाही गरोस्। सार्वजनिक सम्पत्ति सर्वोच्च अदालत, सिंहदरबारदेखि लिएर चाहे व्यक्तिका हुन्, चाहे विभिन्न सङ्घ संस्थाका भवनहरूमा क्षति पुगेको छ, यसको बारेमा पनि उचित निर्णय नेपाल सरकार, अब त हामीसँग सरकार छ, सरकारले निर्णय लियोस्, राज्यले एउटा नीति बनाओस्। म धेरै कुरा त केही भन्न चाहन्न, यो पोलिटिकल प्रोग्राम पनि होइन। म यति चाहिँ जेएनजी साथीलाई के भन्न चाहन्छु भने यो लोकतन्त्रको निम्ति, यो गणतन्त्रको निम्ति, जेएनजीहरूलाई आन्दोलन गर्नको निम्ति मैले पनि 17 वर्षको उमेरमा धनकुटामा सबभन्दा पहिले बौद्ध आएपछि जेल पर्ने मान्छे मै हुँ। म जेएनजी नै थिएँ त्यो बेला। मेरो बिहे पनि जेलमै भएको, म जेएनजी नै थिएँ त्यो बेला। यो व्यवस्थाको लागि पटक पटक हामीले लडेका छौँ। यो व्यवस्थाभित्रबाट नै जेएनजीहरूको माग पुरा गरेर अगाडि बढ्नुपर्छ, भ्रष्टाचार मुक्त समाज निर्माण गर्नुपर्छ। र म अहिले सम्मानित प्रधानमन्त्री सुशीला कार्की समक्ष र तपाईँहरू सबैबाट म के अनुरोध गर्न चाहन्छु भने 46 साल पछिका जे जति हुनुहुन्छ, 46 साल पछिका सबै प्रतिनिधिहरू, उच्च ओहदामा बसेका कर्मचारीहरू र हामी राजनीतिक कर्मी म समेतको सम्पत्ति छानबिन गरियोस्। भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्न, कारवाही गर्न कडाभन्दा कडा कारवाही गरियोस्। सँगसँगै भ्रष्टाचार नगरेका र सरकारबाट प्रतिशोध साधिएका, विभिन्न कालखण्डमा प्रतिशोध साधिएका कुराहरूलाई पनि विचार विमर्श गरियोस् र यो देशलाई अग्रगमनमा लगियोस्। म यो कुरा अनुरोध गर्न चाहन्छु र अबका दिनमा यस प्रकारका घटनाहरू नघटुन्। यो घटना घटिसकेपछि केही मान्छेहरू मकामा सम्पर्क पनि गर्न आए। तिनीहरू व्यक्तिको नाम अहिले धेरै नभनौँ, मैले भन्नु राम्रो होइन। कतिले माफी दिनुहोस् भनेर भनिरहेका छन्। यही दमक दसमा मनोज खत्री भन्ने अधिकारी खत्रीले चाहिँ मलाई, जसले भिडियोमा अब गगनपुरी घर जल्दैछ भनेर टिकटकमा हाले, यी 10 नम्बरबाट स्वास्थ्य चौकीकै छेउमा घर रहेछ, उनले मलाई माफी दिनु पर्यो भन्छन्। एकजना कमल रिजाल भन्ने कमल 7 को 12 गरेका हुनुहुन्छ। मैले उहाँलाई सोधेँ, तपाईँले किन यसो गरेको भन्दा म त गोविन्द थापा घरबाट जलाउन आएको, तपाईँको घर परेछ भनेर भन्छ। यस्ता यस्ता तर्क छन्। यो कुनै तर्क होइन, मैले खालि सिम्बोलिक कुरा गरेको। तपाईँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। एकचोटि सबैले सामूहिक रूपमा स्थलगत निरीक्षण गरिदिनुहोस्। म त्यसैमा आभारी हुनेछु। धन्यवाद।
यो डाइनिङ किचन हो होइन, यहाँका सामानहरू चोरी भएको छ, केही छैन। जति के भन्छ नुन तेलहरू थियो, यस्तो मसलाहरू सबै यहाँबाट चोरी भएको छ अरे। डाइनिङ
के थियो यहाँ?
यो अलिक धेरै मान्छेहरू भिडभाड हुँदा बस्नु भन्ने ठाउँ थियो। अब यता आउटसाइड किचनहरू थियो आउटसाइडको। कहिलेकाहीँ अब धेरै मान्छेहरूको दर्शन हुँदा अथवा बस्ने त्यहाँ
खुल्ला ठाउँ
खुल्ला ठाउँ ओपन थियो। माथि सबै
ठिक छ, ठिक छ। सरकारजी हामी छौँ, अब तपाईँहरूको सद्भाव नै हाम्रो लागि सम्पत्ति हो। के गर्ने?
यो बेडरुम थियो नि त हाम्रो, यहीँ चाहिँ आगो लागेको छ नि त होइन। बेडरुम माथि बेडरुम
यो
स्टोरहरू
अहिले
जहीँ पनि यसलाई सबै कुराको छ क्या।
यो चाहिँ कस्तो भनेदेखि दिदीको रुम हो, लाठी दिदीको रुम भएको हुनाले तपाईँको चाहिँ नि यहाँ प्रायः जसो उसले तालै मात्रै लाउँछ नि त, अनि तालै मात्रै लगाएर राख्ने भएको हुनाले यही ताला लगाएको छ भनेर उनीहरूले चाहिँ यहाँ चाहिँ सुन्द्रको यहाँ छ गगनको तपाईँको चाहिँ खोज्दाखेरि चाहिँ तपाईँहरूले बढी आगो यसको लाग्छ।
त्यसमा चाहिँ
लाठी दिदीको रुम, लाठीपट्टिको रुम।
यहाँ दिदीलाई त नि लास्ट सामान कुटेको होइन, चार पाँचजना निक्लिसकेको थियो। त्यहाँ दिदीलाई बचाएर ल्याउँछु कि ल्याउँदैन भन्दा मात्रै मान्छे छिरेर ल्याएको। यो महिला माथि को हुनुहुन्छ, यहाँ भित्र ढोका लाउनु भयो कि यहाँ एउटा ढोका रहेछ, झ्यापझुप ढोका लगाएर तनतनै आगो बलिरहेको छ, निकाल्नुहुन्न।
त्यो कानमा लगाउने फुली लाठीको तपाईँको चाहिँ नाकमा लाउने कानमा लाउने फुली शुद्ध तपाईँको चाहिँ नि तानेर लगाएको छैन लाटा लाठीको। हेर्नुहोस् कति चाहिँ थियो होला, एक तोला सुन पनि थियो होला लगभग।
हात बटार्दै लगेको
भनेको हात बटार्दै।
ठ्याक्कै त बिल्डिङमा त तथी होइन, बिल्डिङमा तथी सब भन्न अनि सिनारियो के भएको भनेर क्लियर
भन्दिनँ।
कस्तो देख्नुभयो त तपाईँ?
रोक्न खोजियो, अब रोक्न सकिएन, के गर्नु, के भन्नु रहेछ अब सबै देखिहाल्यो।
त्यो अवस्थामा रोक्ने पनि त गाह्रै थियो नि त, जो अगाडि आयो उसले कुटे खाइहाल्नु
खाइन्थ्यो,
रोक्न सकिएन कोही,
होइन,
खाइन्थ्यो
नआउनु भनेको
ढुङ्गा टिपेर हान्न खोजिहाल्थ्यो केटाहरूले। अनि
मलाई झन्डै हान
निरीक्षण गर्नु फेरि अहिले
भाइ तिन चारजना घेरिहाल्यो। मैले त्यही हेरेको पो लागेर अनि यो अवस्था नै थिएन। अनि
घर पनि ठुलो नि त यो त।
घरमा ठुलो घुमी घुमी आएर फेरि
ग्यास।
यहाँ पनि आगो फालेर जस्तो त्यो पोख्यो त्यो तलबाट लगाएको। हाम्रो हिमशिखरको साथीभाइहरू चाहिएको तल चाहिन्छ। उहाँ गइदिनु अरे, उहाँ उता तल ल, उता कोठामा गइदिनु अरे, उता कोठामा। खोइ समथिङ केही होला।
आफ्नो बेडरुम भएको हुनाले यहाँबाट चोरी डकैती भयो, अब कपडाहरू लाने सामान त लाने काम भयो, तर यो कोठा चाहिँ आगो चाहिँ लगाएर यो र उताको।
यो र उताको। अनि तलको पनि छ, किचन पनि ठिकै छ।
यो पट्टि चाहिँ आगो लगाएको छ।
यतापट्टि चाहिँ
अथवा लगाउनु त लगायो होला, तर त्यो अब उता आगो आएपछि धुवाँ आएपछि धुवाँ आएपछि यहाँ
आगो चाहिँ लागेको हो, तानसेनले निभाएको निभाइ थियो पानीहरूले, त्यही भएर मात्रै हो, नभए यो पनि कोठा आगो लाग्थ्यो त्यतिखेर।
आफै लाग्थ्यो?
यसले पानी हालेको हालेको थियो, हामीले पछाडिपट्टि पानी हालेको।
उसले भतिजाले पानी हालेको हुनाले त्यहाँ पुरै फुटाइदिएछ अरे होइन, कमराहरू पुरै बाथरुम सबै फुटाएको छ।
सबै कमोड
कम्मर त कुनै पनि बाँकी राखेको छैन।
कुनै बाँकी छैन।
यतापट्टि ख्याल चाहिँ यो यस्तो कोठाहरू चाहिँ प्रयोग गर्नु समात्नु धेरै गर्छ, अरूतिर आगो लगाइदिने अनि यो खोज्ने गर्छ क्या यिनीहरूले। टिमले एउटा टिम यता गर्दा अर्को टिम गर्दा क्या।
कतिखेर आउनुभयो?
अघि
लाइभ गर्दै हुनुहुन्छ कि?
सबै अवैधानिक छ नि। यदि संसदलाई यो सबै पार्टीलाई चाहिँ लिखित गराएर ल डाइरेक्ट चुनावमा जाने रातो पक्ष के अरे यो डाइरेक्ट इलेक्सन प्रधानमन्त्री होस् या कार्यकारी इलेक्सन गराउने गरेर चाहिँ छाप लगाएर चाहिँ उ गरेको भए जित हुन्थ्यो। अब त छैन, अब सेम सेम केही पनि छैन नि। अब 6 महिना पछाडिको इलेक्सन के हो संसदको?
अहिले यो तपाईँको दुईवटा मुद्दाले सक्छ क्या, 23 गते र 24 गते 23 बनाएर छानबिन गर्नुपर्छ भने चाहिँ दुईवटा सक्छ।
सक्छ।
त्यसरी सक्छ, हेर्दै जानुहोस् न पछि।